टक सोको हिसाबले तपाईँ धेरै पुरानो दिग्गज हुनुहुन्छ होइन, धेरै नेताहरूसँग तपाईँले हजारौँ नेताहरूसँग कुराकानी गरिसक्नुभएको छ, देश विदेशमै तपाईँको नाम छ अनि अन्तर्वार्ता लिने अनुभव पनि छ। म तपाईँभन्दा कच्चा नै होला,
An internationally recognized degree, MIT, Kathmandu.
तर कहिलेकाहीँ एउटा प्रश्नको जवाफ चाहिँ धेरै दिए जस्तो लाग्दैन तपाईँलाई?
होइन, तपाईँ राम्रो अन्तर्वार्ता लिनुहुन्छ होइन?
कहिलेकाहीँ यसो हुन्छ नि महसुस गर्नु, मैले बढी दिन्छु कि भन्ने लाग्दैन?
होइन, लाग्छ, होइन लाग्छ एकदम, होइन सठिक कुरा गर्नुपर्छ, एकदम राम्रो कुरा गर्नुभयो नवराज तपाईँले, किनभने अन्तर्वार्ता भनेको अब सठिक कुरा गरेर लामो लम्बे चम्बे कुरा मान्छेहरूले लामो कुराहरू फेरिस्त बताउन
नयाँ कुरा त तपाईँले दिनुहुन्छ। आज हामी ऋषि धमलासँग खास गरी उहाँको विकासको मोडल होइन, उहाँको वैचारिक पक्षको बारेमा कुराकानी गर्छौँ है आज।
चाहँदैन क्या मान्छेहरू, धेरै कुरा होइन, लम्बे तम्बे कुरा नगरौँ होइन, इस्युमै जाउँ, मुद्दामा जाउँ।
लम्बे दम्बे कुरा इस्युमा जाउँ,
ठ्याक्कै तपाईँले किन मलाई जसरी तपाईँ पहिला चुनावमा किन आउनु भएन अथवा अहिले चुनावमा किन आउनुभयो, किन उम्मेदवार दिनु भन्दाखेरि मलाई 2056 सालदेखि नै चुनावको लागि आग्रह गरिएको थियो, मैले मानिनँ।
ठिक छ। यो कुरा त हामीले
त्यसैले जेनजी आन्दोलनपछि पनि मलाई बालेन शाहले बोलाएर, काङ्ग्रेस एमालेका नेताहरूले पनि बोलाएर तपाईँ उम्मेदवारी दिनुहोस् भनेका थिए। हामी सबै केही मान्छेहरू मिलेर एउटा पार्टी पनि खोल्यौँ, जनादेश पार्टी होइन, जेनजी साथीहरूको सहभागितामा जनादेश पार्टी हामीले स्थापना गऱ्यौँ र जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति भयो, मोबाइल चिन्ह लिने, जनताको बिचमा जाने निर्वाचनमा। तपाईँलाई मैले एकदम कुरोको चुरो कुरा होइन, वास्तविकता क्या होइन, कुरोको चुरो बताउन चाहिरहेको छु क्या मैले तपाईँलाई ठ्याक्कै भन्दाखेरि।
अब चाहिँ आयो क्या, अब चाहिँ कुरा आयो क्या। तपाईँले ठिक छ, मैले।